दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रले निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ ईश्वरी केसीजी, नर्सिङ प्रशासक हुनुहुन्छ भेरी अञ्चल अस्पतालमा, भेरी अस्पतालमा। उहाँ आज नर्सिङ दिवस, हिजो नर्सिङ दिवस मनाइरहँदा नर्सहरूको देशमा अवस्था के छ र नर्सहरू प्राश्रमिकका कुराहरू, नर्सहरूको अवस्थाका कुराहरू त्यो सन्दर्भलाई जोडेर उहाँलाई आज स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ लामो समयदेखि 17 वर्ष भइसक्यो यो पेसामा लागेको, अनुभव के कस्तो रह्यो तपाईँको यो नर्सिङ यात्रामा? अझै यात्रा जारी नै छ।
एकदमै राम्रो कुरा ल्याउनु भयो। म चाहिँ 2063देखि नर्सिङ पेसामा आबद्ध छु होइन। बिचबिचमा म पढ्न गए पनि पढाइ पनि नर्सिङसँगै सम्बन्धित हुने भएको कारणले गर्दाखेरि यो 17 वर्षको अनुभवमा जस्तो अब नर्सिङ पेसा हेऱ्यौँ भने नितान्त सेवामूलक पेसा हो होइन। त्यसमा पनि अझै अब जति नर्सले बिरामीको सेवा गर्छ, जति केयर गरिन्छ, त्यो चाहिँ अलिकति अन्डर भ्यालु भयो कि जस्तो मैले फिल गरेको होइन। हामी चाहिँ नितान्त 24 घन्टा, अब एकैजना 24 घन्टा नखटिए पनि जस्तो नर्सहरू 24 घन्टा बिरामीको सेवामा चाहिँ एकदम लागिराखे पनि अझै पब्लिकले त्यो नर्सको भ्यालु बुझ्न नसकेको, राज्यले पनि बुझ्न नसकेको अवस्था हो कि जस्तो लाग्छ।
अनुभव चाहिँ के रह्यो यो 17 वर्षमा? कठिनका कुराहरू, कठिनाइका कुरा, आफूले एक्सपिरियन्सका कुराहरू, कुनै त्यस्तो घटनाहरू पनि सम्झनुहुन्छ कि झसक्क हुन्छ? कुनै घटना यस्तो सम्झनुहुन्छ कि ह्याप्पिनेस आउँछ? के छ दुइटै कुरामा?
छ त्यस्तो। अब यसमा दुइटै पाटो छ। एकदमै आफूले सेवा गर्दाखेरि खुसी भएर जस्तो बिरामी ओहो म अस्पतालमा आएँ, म घरमा फर्किन्छु कि फर्किँदैन भन्ने अवस्थामा आएको बिरामी चाहिँ ल म्याडम नमस्कार, म चाहिँ एकदमै सन्चो भएर गएँ, अब मेरो बच्चा बच्ची अथवा चाहिँ मेरो श्रीमान श्रीमती को हुन्छ परिवारसँग फेरि पुनर्मिलन हुने भयो भन्ने सुन्दा चाहिँ एकदमै खुसी लाग्छ। तर त्यो सेवा गर्दा गर्दै पनि कहिलेकाहीँ अब हामीसँग विभिन्न किसिमका बिरामीको कुरा आउने भएको कारणले गर्दाखेरि उहाँहरूको व्यवहार र हामीले सायद उहाँहरूको अपेक्षा अनुसारको सेवा दिन नसकेको हो कि जस्तो गर्दा आफै असुरक्षित हो कि भन्ने महसुस पनि एउटा तितो अनुभव पनि छ हामीसँग।
नेपालमा झन्डै 43,000को हाराहारीमा नर्सहरू हुनुहुन्छ र काउन्सिलमा दर्ता भएको रेकर्ड हो। यी रेकर्डहरू हेर्दाखेरि कतिपय नर्सहरू नेपाल छोडेर विदेशमा पनि गएको अवस्था छ। अब नेपालमा सिप सिकेर नर्सहरू चाहिँ विदेश जान थाले, नेपालमा प्रश्रमिक कम भयो कि सुरक्षित भएनन् कि? यो दिवस आज मनाइरहँदा ह्याप्पिनेस हो आज दिवस, तर यी कुराहरूमा तितो सत्य यो पनि हो त।
हो,
यी भित्रका कुराहरू नर्सहरूका लागि ह्याप्पिनेस कुराहरू सँगसँगै दुःखद कुराहरू पनि छ त त्यहाँ, होइन? त्यो निराशता छाउने अनि विदेश पलायन हुने, होइन, रोजगारीको सिलसिलामा विदेशमै गएर हस्पिटलमा काम गर्नुपर्ने ती अवस्थाहरू सिर्जना कसरी भयो र किन हुन थाल्यो नेपालमा पछिल्लो चरणमा?
अब यस्तो भयो जस्तो नर्सेसहरू प्रोडक्सन त हुन्छ, उत्पादन हुन्छ होइन। उत्पादन भइसकेपछि उहाँहरूले नर्सिङ पास गरिसकेर नर्सिङ काउन्सिलमा रजिस्टर भइसकेपछि जागिर पाउँछु कि पाउँदिनँ भन्ने कुराको पनि निश्चितता छैन होइन। हामी जस्तो हस्पिटलमा पनि कति भ्याकेन्सी खोलेर आएको बेलामा नर्सेसहरू इक्जाम दिन जाँदा पास भएको 3 वर्ष भयो, 4 वर्ष भयो भनेर भन्ने नर्सहरू पनि आउनुहुन्छ। अनि त्यस्तो अवस्थामा किन तपाईँ अहिलेसम्म खाली बसेको भन्दा अप्लाई गरेको हो, मैले अहिलेसम्म कहीँ पनि जागिर पाएन भन्ने नर्सहरू आएको कारणले गर्दाखेरि जति प्रोडक्सन भयो त्यति चाहिँ खपत
त्यो अवस्था छ नेपालमा। नेपालमा झन्डै मलाई लाग्छ कि 500 भन्दा हाराहारी त्योभन्दा बढी नै होला निजी अस्पतालहरू, होइन, प्राइभेटदेखि गभर्मेन्टदेखि लिएर सबै मिलाएर 500 भन्दा बढी नै होला हस्पिटलहरू।
हो।
ठुला हस्पिटल कुरा सानोतिनो त छँदैछ। त्यति हुँदा हुँदा अनि जागिर नपाउने नर्सहरू खोजीमा हुने, त्यस कारणले विदेश प्लान हुने भन्ने अवस्था सिर्जना भएको कि प्राश्रमिक कम भएर सिर्जना भएको त्यो अवस्था हो कि सुरक्षित नभएको?
यसमा दुईवटै पाटो छ। जस्तो हामीले हस्पिटलमा जाउँ होइन, कुनै पनि प्राइभेट अथवा सरकारीमै हेरौँ, नर्मल्ली हामीले भन्छौँ कि एकजना नर्सले 6जना बिरामीभन्दा धेरै हेर्नु हुँदैन अथवा चाहिँ हेर्न सकिँदैन भन्ने स्ट्यान्डर्ड भए पनि अब प्राइभेट संस्थाले एउटै नर्सले 40जना 50जना बिरामी हेरेर थोरै जनशक्तिबाट नै धेरै बिरामीको केयर गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर उनीहरूले पाउनुपर्ने जहाँ नर्सेसको स्पेस हुनुपर्ने हो त्यो पनि पाइरहेको छैन होइन। हामीले गभर्मेन्टकै पनि हेरौँ, जस्तो हाम्रो भेरी अस्पताल अब 150 शय्याको अस्पताल भए पनि सरकारी दरबन्दी हेरे पनि जम्मा 30-33 मात्रै छ नर्सिङको होइन। अब यहाँ विभिन्न कार्यक्रमबाट हामीसँग अहिले 121 जना नर्सेस हुनुहुन्छ। एउटा यो कारण पनि भयो, सङ्घ संस्थामा नर्सको लागि त्यहाँ दरबन्दी नै छैन होइन। अर्को कुरा अब हामीले प्राइभेटमा हेऱ्यो भने तपाईँले नर्सिङ पास गर्यो, पास गर्दाखेरि एउटा स्टाफ नर्स पढ्दा पनि कम्तीमा पनि 5 लाख रुपियाँ खर्च हुन्छ होइन। त्यो खर्च भयो, तर उसले पारिश्रमिक पाउँछ प्राइभेटमा 10,000, त्यो पनि एकदमै जिउ हजुर चिनेको आफ्नो सम्बन्ध छ अथवा कोही चिनजानको हुनुहुन्छ भन्ने मात्रै जागिर पायो। यदि चिनजान छैन, लिङ्केज छैन भने त्यसमा पनि अझै बार्गेनिङ हुन्छ कि। अब कतिजना हामी भेरी अस्पतालमा पनि
किन यस्ता बार्गेनिङ, यस्ता कुराहरू पारिश्रमिक पढेका आफ्नो स्किल डेभलपमेन्ट भएका मान्छेहरू अर्को देशमा प्लान गर्ने अनि आफ्नो देशमा चाहिँ चिनजानको भरमा जागिर खाने अथवा सिफारिसमा जी हजुरी गरेर पुग्नुपर्ने त्यति क्यापेसिटी हुँदा हुँदा नर्सहरूको किन त्यो अवस्था सिर्जना? राज्यले आँखा पुगेन, किन पुगेन? अथवा त्यहाँ नर्सिङभित्रका त्यहाँ तपाईँहरूको विभिन्न कमिटीहरू छ होइन, ती कुराहरू वकालत गर्ने निकायहरू किन चुप लागेर बस्यो? राज्यले सुनवाई गरेन कि राज्यले दियो छ तपाईँहरूले चाहिँ त्यसलाई अटेडी गर्नुभयो भन्ने पनि कतै कतै कहिले कहिले आउँछ कि त्यो कुराहरू के हो त त्यो?
हो। अब यस्तो छ, जस्तो अब सरकारीतिर एउटा प्रवेश गर्ने द्वार भनेको लोकसेवा हो होइन। लोकसेवामा त एकदमै नितान्त निष्पक्ष नै हुन्छ। जसको प्राइभेट, जसको निजी संस्था छ होइन, उहाँहरूको त इन्भेस्टमेन्ट पनि आफ्नै हुन्छ। उहाँले चाहिँ आफूलाई जो सहज हुन्छ, मेरो चिनेको मान्छेबाट मैले काम चलाउँछु भन्ने किसिमका पनि इभिडेन्सहरू हामीले देखेका छौँ कि अब सबै संस्थामा त्यस्तो छैन र त्यसमा पनि उहाँहरूले लिए पनि उहाँको पारिश्रमिक भनेको त्यही 10,000 15,000 होइन, त्यस्तो भयो। र फेरि एकजनाबाट धेरै काम चलाउने एउटा प्रवृत्तिको कारणले गर्दाखेरि पनि
एउटा नर्सले कतिजनालाई हेर्छ गर्न व्यवस्था छ राज्यको अथवा जुन संयन्त्र छ काउन्सिलले हेर्ने कुराहरू, एउटा नर्सले कतिवटा बिरामीलाई हेरचाह गर्ने अथवा बिरामीलाई ट्रिट गर्ने होइन गर्ने कुरा कतिवटा छ?
हो। अब यस्तो हामीले गुणस्तर एकदमै क्वालिटी भन्छौँ होइन, क्वालिटी सर्भिस दिने हो भने नर्मल्ली हाम्रो स्ट्यान्डर्डमै दिनको समयमा एकजना नर्सले, त्यो पनि तपाईँको सामान्य बिरामी होइन, अस्पतालमा त विभिन्न किसिमका वार्ड हुन्छन्, तपाईँको आइसियुमा फरक छ, प्रसुति कक्षमा फरक छ, तर सामान्य बिरामी हेर्दाखेरि हामीले दिउँसोको समयमा एकजनाले 6 जनासम्म हेर्न सक्ने भयो होइन, र रातिको समयमा एकजनाले 10 जनासम्म हेऱ्यो भने एकदमै राम्रो सर्भिस दिन्छ भन्ने स्ट्यान्डर्ड बनाइए तापनि हामीले धेरै जसो अस्पतालमा एकजना नर्सले 25-30 जना, 15-20 जना हेरेको चाहिँ त्यस्तो किसिमको अवस्था छ।
अवस्था छ। तर हेर्नुपर्ने कति हो? 10 जना?
हेर्नुपर्ने त दिनमा 6 जना, त्यो पनि तपाईँको सामान्य बिरामी, आइसियुमा त एकजना बिरामीलाई एकजना नर्स हुनुपर्छ होइन, तर
भनेपछि 6 जनालाई हेर्नुपर्ने व्यवस्था 30 जनालाई हेर्नुपर्ने बाध्यता।
30 जनालाई हेर्नु परेको बाध्यता छ।
अनि यो कसरी यो दिवस मनाइरहँदा कसरी ह्याप्पिनेस हुन्छ? हुँदैन त।
त्यो त हामीले भनिराखेका छौँ। त्यही भएर यो चाहिँ हाम्रो पोलिसी लेभलदेखि नै कि जो उच्च तहका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले अलिकति नर्सिङलाई चाहिँ त्यति धेरै प्राथमिकता नदिएको हो कि होइन भन्नलाई चाहिँ अब नर्सेसहरू
डक्टरले त एकचोटि आएर पर्चा लेखेर गइहाल्छ, तर दिनभरि बिपीहरू, उहाँहरूको हरेक कुराहरू, सुई लगाउनेदेखि लिएर होइन मेडिसिनहरू दिँदा सबै कुरा नर्सले नै गर्छन् जस्तो लाग्छ मलाई। गरेको पनि छ होइन, हामीले ट्रिटमेन्ट गराउँदा जाँदा त्यही अवस्था हुन्छ।
एकदमै हो सबै काम।
ती अवस्थाहरू राज्यका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीले पनि उपचार गराउँदाखेरि त्यो फिल हुन्छ त उहाँहरूलाई पनि। तर त्यो किन उहाँलाई फिलिङ भयो होला अथवा फिलिङ गराउन तपाईँहरू नसक्नु भएको कि तपाईँहरूको सङ्गठनहरू छ त्यो उहाँलाई डिफाइन गर्न नसकेको अवस्था हो? देश बाहिरका कुरा अनि देशभित्रका कुरा डिफाइन गरिदियो भने त मलाई लाग्छ नर्सिङको राम्रो व्यवस्थापन हुन सक्थ्यो। हाम्रो देशका प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यूहरू यति अनज्ञानी त छैनन्, ज्ञानी नै छन्। तर त्यो अवस्थामा तपाईँहरू सिर्जना गर्न सक्नु भएन जस्तो पनि छ कि?
अब यस्तो पनि हो, हामीले देखेको रियालिटी भन्ने हो भने जस्तो उच्च तहका व्यक्तित्वहरू होइन हुनुहुन्छ, उहाँहरू उपचार जाने क्रममा सायद जहाँ एकदमै लिमिटेड तपाईँको जनशक्तिबाट सेवा पुर्याइएको छ, जहाँ एकदमै समस्या छ, त्यो ठाउँमा उहाँहरू सायद पुग्नुहुन्न कि जस्तो पनि लाग्छ कि उहाँहरूको रोजाइ सायद नेपालकै पनि अब सुविधा सम्पन्न अस्पतालहरू छ नि, त्यो सुविधा सम्पन्न अस्पतालमा जाँदाखेरि साँच्ची नै नर्सले के फेस गरिरहेछ त अवस्था होइन, एकजनाले कति हेर्नु परिराखेको छ त भन्ने कुराहरू उहाँहरूले प्रत्यक्ष सायद आफूले उपचार गर्दा त्यो अनुभव भोग्नु नपरेको हुनसक्छ होइन। तर हामीले भन्न त विभिन्न सङ्घ संस्थाबाट भन्न चाहिँ भनिराखेको, तर त्यो आवाजले अझै पनि सुनिएको चाहिँ छैन।
प्राश्रमिकको कुरा पनि आउनु जोडिन्छ। अघि पनि हजुरले भन्दाखेरि प्राश्रमिक 10,000ले एउटा नर्सले दिनभरि ड्युटी गरेर 10,000 पाउँछ, महिनाको 25 दिन ड्युटी गर्नुपर्ने अथवा 28 दिन ड्युटी गर्नुपर्ने अवस्था छ। ती अवस्थाहरू डे नाइट गर्दाखेरि त्यो अवस्थाले उहाँको परिवार उहाँ कसरी ह्याप्पी हुने हो? अरूलाई त ह्याप्पी गरिराख्नु भएको छ, हेरचाह गरिराख्नु भएको छ होइन, हेल्थ उहाँले हेल्थको कुरामा हेरचाह गरिराख्ने, तर चाहिँ उहाँहरूको पारिवारिक र उहाँलाई उहाँको हेल्थको बारेमा कसले सोचिदिने, राज्यले किन सोचेनन् भन्ने तपाईँहरू लाग्दैन त्यो कुराहरू?
हो, एकदमै लाग्छ। हामीले आवाज उठाइएको पनि होइन। तपाईँको 10,000 त सामान्य भनौँ न, आफ्नो लागि पनि खर्च पुग्दैन, त्यसमा त परिवार, बाल बच्चा, घर कसरी चलाउने भन्ने कुरा हुन्छ होइन। त्यो कारणले गर्दा पनि कता कति भन्न त अब नर्स छुच्चो, नर्स यस्तो रिसायो भन्छन्, सायद त्यो फ्रस्ट्रेसन एउटा चाहिँ त्यसरी पोखेको पनि हो कि जस्तो हामीलाई लाग्छ कि। भन्नलाई हामीलाई हेर्नलाई त यो नर्स यति छुचो, यस्तो गर्यो उसो गर्यो भन्छौँ होइन, तर उसको भित्री रहस्य त हामीले बुझ्ने कोसिस गरेका छैनौँ नि। तपाईँको 10,000 पारिश्रमिकमा ऊ मुस्कानसहितको हाँसो अथवा मुस्कानसहितको सेवा भन्छौँ हामीले, त्यो कसरी दिन सक्छ त?
त्यही भएर नर्सहरू चाहिँ हस्पिटलमा जाँदाखेरि अलि ह्याप्पी हुँदैनन्, रिसाउँछन्, सुई लगाइदिन्छन् होइन, अनि गइहाल्छन्। बिरामीहरू सुते हुन्छन्, सुई लगाइदिन्छ, हिँडिदिन्छन् होइन। डक्टर नभए भने बस्नुहोस् भन्ने हुन्छ होइन। त्यस्तो कतिपय नर्सहरू ट्र्यासमा पनि देखिन्छन् होइन, उहाँहरूको इन्टेन्सन फरक पनि देखिन्छ। कतिपय त ठिक हुन्छन् होइन, कतिपय त लामो समय काम गरिरहेका नर्सहरू त तनावमै हुन्छन् यो विषयलाई लिएर। त्यस कारणले त्यसको सबभन्दा प्रभाव पर्ने भनेको आम नागरिकलाई नै समस्या पर्छ। त्यो नर्सहरूको एउटा पारिश्रमिकका कुराहरू, उहाँले टचिङका कुरा, दिनभरि ड्युटी गर्ने स्ट्रेस हुन्छ होइन। त्यसको कसको माथि रिस पोख्छन् भने क्लाइन्टमाथि हुन्छ। कहिले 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 सुन्छौँ हामी, कहिले सधैँभरि त हुँदैन, कहिले कहिले कहीँ एका दुक्का कुराहरू हामी सुन्छौँ।
कहिलेकाहीँ
भेरी हस्पिटलकै कुरा गरौँ, भेरी हस्पिटलसँगै सम्बन्धित भएको कारणले म तपाईँसँग त्यो प्रश्न किन गर्न चाहेँ भने भेरी हस्पिटलमा त्यो चाहे इमर्जेन्सी होस्, चाहे त्यो आइसियु होस् होइन, तपाईँको ओटी होस् होइन, त्यहाँ चाहिँ त्यो व्यवस्थापन चाहिँ नर्सहरूको त्यति देखिन्न, हेरचाहमा देखिन्न। नर्सहरू राउन्डमा आउँछन् जान्छन् होइन, त्यस्ता। नत्र बाँकी कुराहरू आफै बोलाउनु पर्ने बाध्यता थियो। नर्सहरू बसेको हुन्छन् होइन, त्यहाँ हेरचाह त्यहाँ बेडमा पुग्दैनन्, त्यो पनि अवस्था हामी हेर्छौँ त। के हो त त्यो? तपाईँ त्यहाँ प्रशासनिक निकायको पनि एक हेरिराख्नु भएको छ नर्सहरूको, त्यहाँ चाहिँ किन व्यवस्थापन हुन सकिरहेको छैन? आज दिवस हो, हुन त तपाईँसँग क्रस क्वेसन गर्ने मन थिएन, तर मलाई आइहाल्यो होइन यी कुराहरू।
ठिकै छ।
जो स्थानीय सरकार हो, यहाँ स्थानीय जनताको कुरा पनि हामी सोध्नुपर्छ भन्ने मलाई लाग्छ, त्यही भएर मैले सोधेको हो तपाईँसँग। यसलाई कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ या छ छैन?
अब यस्तो हो, कहिलेकाहीँ त्यस्तो भइरहेछ होइन, हामीले देखेको पनि हो। अब जस्तो यहाँनिर भेरी अस्पतालमै पनि हेऱ्यौँ भने भन्नलाई हामीले 150 शैय्याको भेरी भने पनि हामीले लगभग 50 बेड बराबरको बिरामीलाई सेवा दिइराखेको अवस्था छ होइन। अब यसमा कता कति अब नर्सेसहरू पुग्न नसक्ने कारण भनेको उनीहरूको वर्कलोड पनि अलिक धेरै हो कि जस्तो लाग्छ कि। जस्तो हामीले भेरीमा नै एकजनाले 25-30 जना हेर्नुपर्ने अवस्था छ होइन। अर्को कुरा जस्तो यसमा चाहिँ अझै भेरी अस्पतालमा अब विभिन्न किसिमका बिरामी के सरकारी आइसकेपछि यिनीहरूलाई गाली गर्नै पर्छ अथवा यिनीहरूको पब्लिकको पनि त्यस्तो धारणा के भएको कारणले गर्दाखेरि एग्रेसिभ हुँदाखेरि कता कति नर्सेसहरूले त्यसको चाहिँ अब प्रतिक्रिया देखाउँदा पनि एग्रेसिभनेस देखेको हो कि जस्तो लाग्छ। र अर्को कुरा भनेको 24 घन्टा ठोकिने भनेको त नर्स नै हो होइन। उनीहरूलाई अरू कोहीसँग रिस उठेको छ भने पनि कि जस्तो डक्टरसँगै रिस उठ्यो, डक्टर बोलाएको बेला डक्टर आउनु भएन, गाली खाने नर्स नै हुन्छ। रिपोर्ट भनेको बेला आएन अनि किन आएन गाली खाने नर्स नै हुन्छ कि। र हरेक किसिमका गुनासोहरू सुन्दाखेरि त्यो एकजनाको मात्रै होइन, धेरैजनाको गुनासोहरू सुन्नुपर्छ नि।
तर प्राइभेटमा चाहिँ नर्सहरूको जुन उहाँहरूको काम गर्ने शैलीहरू, तर त्यही सरकारी हस्पिटलमा त्यो काम गर्ने शैलीहरू परिवर्तन देख्छौँ त हामीले कहिले कहिले, हामी आफै जाँदाखेरि त्यहाँ हेर्छौँ। त्यस कारणले प्राइभेटमा जति तपाईँहरूले स्ट्यान्डर्ड दिनुहुन्छ त्यो स्ट्यान्डर्ड नर्स सेवाको कुरामा नर्सले मलाई लाग्छ गभर्मेन्ट पोलिसीमा गर्दाखेरि त मान्छेहरू नर्स डक्टरप्रति आकर्षणै बढ्छ त, नबढेको अवस्था त्यही हो। त्यही भएर भेरी हस्पिटलमा कमै मान्छे जान्छन्, पहाडका मान्छे आउँछन्, यहाँका मान्छे लोकल मान्छेहरू त बाहिर इन्डिया जान्छन्। त्यो बाध्य हामीले डक्टरबाटै अथवा यहाँका व्यवस्थापनबाटै भइरहेको अवस्था छ। त्यसलाई हामी रोक्न सक्यौँ भने, व्यवस्थापन राम्रो गर्न सक्यौँ भने राम्रो हुन्थ्यो कि।
हो, त्यो चाहिँ हो पक्कै पनि होइन। अब यसमा नर्सिङको
त्यही भएर राज्यका मन्त्रीज्यूहरूले अब यस्तै हो, चल्न दिनुहोस् होइन, काम चलाउँछ भन्ने चाहिँ उहाँहरूलाई लाग्छ होला। मन्त्री आउँदाखेरि, त्यहाँका सम्बन्धित सचिव आउँदाखेरि अलि त राम्रो व्यवस्थित हुने भेरी हस्पिटल छिर्दाखेरि, त्यसपछि गइसकेपछि एक दुई दिनपछि त्यहाँ जाँदाखेरि त्यो व्यवस्थित देखिन्न, कतै पनि देखिन्न। यो आरोप होइन, फेरि यो चाहिँ सुझाव हो जस्तो मलाई लाग्छ, यो जनताकै कुरा हो। यो त्यस्ता कुराहरू हामी हेर्न पाउँछौँ कि।
हो त्यो अब हुन त हामीले धेरै अब कुनै प्रोग्रामहरू आउँदाखेरि होइन जुन तयारी गरिन्छ त्यसपछिको यो पब्लिकको गुनासो पनि सुन्न चाहिँ सुनेको हो होइन। अब त्यसमा हामीले पनि मनन गरेको कुरा हो।
जस्तो यो किसिमको एनर्जी सधैँ भइदियो भने भेरी अस्पताल कहाँबाट, भेरी अस्पताल मात्रै होइन सबै सरकारी अस्पतालहरू कहाँबाट कहाँ पुग्थ्यो होला भन्ने किसिमको मनन चाहिँ गरे हो।
तर उदाहरण दिनुपर्छ, तपाईँ जस्ता एउटा हुनहार एउटा नर्स होइन, लामो 17 वर्षको यात्रा छ, अझै जारी नै छ, केही गरेर जाउँ, केही देखाएर जाउँ भन्ने हुन्छ नि त।
तर पहिलेको दिनमा
तपाईँको अनुशासन तपाईँले जति गर्नुहुन्छ त्यो अर्कोले पनि त्यही लाइनमा हिँड्छ। गाइडलाइन दिने अभिभावक हो, अभिभावकले त्यो लाइन देखायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अरू हस्पिटल, सरकारी हस्पिटलले गर्यो कि गरेन त्यो फरक कुरो होला, अरू नर्सले गर्यो कि गरेन, अरू नर्स प्रशासनले गर्यो कि गरेन, तर तपाईँबाट अथवा तपाईँहरूबाट सुरुवात भयो भने राम्रो हुन्छ। तपाईँ जस्ता जति नर्सहरू हुनुहुन्छ, उहाँहरू सिस्टरहरू भनौँ न, त्यो उहाँहरूले त्यो घर दियो भने कति मान्छे राम्रो हुन्थ्यो त।
हामीले त्यस्तो त्यति धेरै क्वालिटी कम्प्रोमाइज चाहिँ गरेका छैनौँ होइन। सकेसम्म नर्स अब किनकि हामीसँग एकदमै लिमिटेड जनशक्ति छ कि होइन, त्यो पनि अब थुप्रो तपाईँहरूको इमर्जेन्सी ओटी र सम्पूर्ण विभागमा चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि मिलाउने एकदमै कोसिस गरेका छौँ। सायद भेरीमा नर्सिङ नै एकदमै डिसिप्लिनमा छ जस्तो लाग्छ कि हामीले भान गरेको कुराहरू होइन, जस्तो ड्युटी आउने कुरामा, ड्युटी गर्ने कुराहरूमा उहाँहरूले कहिले पनि म आउँदिनँ, म सक्दैन, म यो ठाउँमा गर्दैन भनेको त्यो अवस्था चाहिँ छैन। अब पक्कै पनि त्यो देखिने अलिकति पब्लिकसँग ठोकिँदाखेरि जहाँसम्म लाग्छ हामीलाई एकजना नर्सले धेरै बिरामी हेर्नु परेको अवस्था एउटा मेन कारण चाहिँ त्यो पनि हो कि जस्तो लाग्छ कि।
त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त।
सकिन्छ हामीले जस्तो ओएनएम सर्वे ध्यान अब यस्तो हो, जस्तो नेपाल सरकारको तपाईँको जनशक्ति राख्ने भनेको मन्त्रालयले नै हो होइन।
त्यतातिर तपाईँहरूको ध्यान पुग्नु पर्यो होइन।
हामीसँग भने नि नेपाल सरकारको दरबन्दीमा तपाईँको यति ठुलो भेरी अस्पतालमा जम्मा तपाईँको अनमीदेखि लिएर 11औँ तहको सम्म गरेर 33 जना मात्रै छौँ कि, 33 जनाले त केही पनि भ्याउँदैन। अनि हामीले बारम्बार ओएनएम सर्वे होइन गरेको हो। यसमा चाहिँ 1300 जना कर्मचारी चाहिन्छ, त्यसमा पनि तपाईँको नर्सिङ चाहिँ 600 भन्दा धेरै चाहिन्छ भनेर हामीले मन्त्रालयलाई पठायौँ। मन्त्रालयले भेरी अस्पतालले ल ठिकै छ भनेर भने पनि तपाईँको ओएनएम सर्वे चाहिँ पास हुन सकेको छैन कि, किनकि हामीसँग 600 जना नर्स भयो भने सायद भेरी अस्पतालमा नर्सिङको पाटोबाट तपाईँको गुनासो सुन्ने दिन चाहिँ आउँदैन जस्तो लाग्छ कि। अब एकदम थोरै जनशक्तिबाट धेरै केयर गर्नु पर्दाखेरि त अलिकति त्यसमा मान्छेलाई इरिटेसन हुने, भनेको बेला चाहिँ पुग्न नसक्ने होइन। तपाईँको कुनै पनि बिरामीलाई 2 बजे औषधि दियो भने 50 जनालाई औषधि दिँदाखेरि त 2 बजेर 2देखि 5 पनि बज्न सक्छ कि। तर त्यहाँनिर तपाईँको बिरामीको गुनासो के हुन्छ, 2 बजे पाउने औषधि मैले किन 5 बजे पाएन भन्ने हुन्छ।
टाइम लाग्छ।
तर त्यो सोच्नुहुन्छ, तर रियालिटी त के छ त, बिचरा त्यो नर्सले सुरु त 2 बजे गरेको छ नि, तर सुरु गर्दा गर्दै 5 बज्छ भने त्यसमा नर्सिङको त केही पनि दोष छैन।
उहाँहरूले त्यो सोच्नुहुन्छ, तर उहाँलाई एक्ज्याक्ट थाहा छैन कि के हो, समस्या छैन हो।
हामीले त्यो पाटोले पनि हेर्नुपर्छ कि जस्तो लाग्छ कि।
त्यो अवेरनेस उहाँसम्म त्यो सूचना नपुगिन पनि सक्छ त, त्यस कारणले पनि त्यो कहिले कहिले त्यो घटनाहरू घट्छ।
हो, घट्छ।
नर्सिङ पेसा चाहिँ सेवामूलक हो कि होइन,
एकदमै नितान्त सेवामूलक हो, छैन व्यावसायिक, एकदमै नितान्त।
व्यावसायिक छैन?
तपाईँले सायद नर्सिङ पनि काहीँ क्लिनिक गरेको अथवा चाहिँ आफ्नो ड्युटी छोडेर एकदमै बिजनेस गर्ने हिसाबले गएको सायद तपाईँले एकदमै काहीँ पनि देख्नुहुन्न होला होइन। एकदमै नितान्त सेवामूलक हो। त्यसमा चाहिँ बेनिफिट पनि हेरिँदैन, आफ्नो बेनिफिट पनि हेरिँदैन, तर त्यसले बरु संस्थाको एउटा इकोनोमिक बेनिफिटतिर चाहिँ लैजान्छ जस्तो लाग्छ कि।
तर असुरक्षित बढी हुन थाल्यो।
राम्रो
कुनै बेला नर्सहरू चाहिँ आन्दोलन गरेको पनि देशभरि बाँकेकै भेरी हस्पिटलले एउटा चाहिँ ठुलो आन्दोलन गरेको थियो कुनै बेला होइन, त्यो नर्सहरूले डक्टरहरूले सबै मिलेर।
हो।
अनि त्यो आन्दोलन, त्यस्ता आन्दोलनहरू किन गर्नुपर्ने बाध्यता हुन्छ? असुरक्षित तपाईँहरू हुँदा अनि कसरी राज्यले त्यसलाई मिनिमाइज गर्न सकिरहेको छैन? सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न जुन छ त, यसलाई कसरी हामीले सम्बोधन गर्न सक्छ राज्यले, अथवा हाम्रो दर्शकले सुन्ने सबै नै कोही न कोही हस्पिटल जानै पर्ने हुन्छ होइन सानोतिनोको लागि, तर कसैले जान पनि जाँदैन, तर सुझाव दिन सक्छ न, त्यस्ता दुर्घटना नघटोस्, तपाईँहरू असुरक्षित कसरी हुनुहुन्छ
हो, अब यस्तो छ जस्तो हो, एकदमै राम्रो कुरा होइन।
र सुरक्षित कसरी हुन सकिन्छ?
जस्तो ड्युटीमा काम गर्दा नर्सले जति बेला पनि असुरक्षित महसुस चाहिँ गरिराखेको हुन्छ कि कुन बिरामीको मान्छे कति बेला कुन मुडमा आउने हो र कति बेला उसले के गर्छ भन्ने कुरा केही पनि भन्न सकिँदैन कि। मान्छे इन्टेन्सनल पनि आइरहेको हुन्छ कि होइन। अब कोही त्यस्तै हो, रक्सी खाएर आउने अथवा चाहिँ कोही यो नर्सलाई मैले गाली गर्छु अथवा यो भेरी अस्पताल कसैसँग रिस उठेको छ भने पनि केही भनेरै जान्छु भन्ने किसिमको त्यो मनसाय लिएर आएको पनि देखिरहेछौँ होइन। जस्तो हामीले सायद यो कोभिडको बेलामा होइन नर्सेसले झ्यालबाट हाम फालेको अवस्था पनि हामीले देख्यौँ। त्यति बेला ठुलो आन्दोलन भयो।
किनकि त्यो अवस्थामा अब गल्ती कसको थियो भन्ने कुरा त्यो त पछि हेर्नुपर्छ नि। बिरामी अस्पतालमा आएपछि कि सन्चो भएर जान्छ कि भने उसको त्यहाँ मृत्यु नै हुन्छ कि होइन। अब त्यसमा मृत्यु भयो भन्दैमा नर्सेसको दोष त हुँदैन, बिरामीको अवस्था त उनीहरूलाई पहिले नै जानकारी दिएको हुन्छ। तर बिचमा के भइदिन्छ भनेपछि जसले बुझिराखेको हुन्छ त्यो बुझ्ने व्यक्तिभन्दा पनि बाह्य व्यक्ति आएर चाहिँ अस्पतालमा आन्दोलन गर्नै पर्छ, स्वास्थ्य कर्मचारीलाई पिट्यो भने उनीहरू ठाउँमा आउँछन् भन्ने किसिमको मनसाय छ कि एकदमै गलत हो।
यो गलत परिस्थिति हो त, मानसिकता पनि गलत हो।
र त्यो र अर्को कुरा के छ भनेपछि हाम्रो फेरि कानुन पनि यति फितलो छ कि होइन, कानुन बनाइएको छ होइन, कुनै पनि कर्मचारी ड्युटीमा भएको बेला उसलाई हातपात गर्न पाइँदैन होइन, गरियो भने चाहिँ उसलाई सजाय गरिनुपर्छ भन्ने तपाईँको नियम कानुन बनाए पनि त्यो व्यक्ति आज उसलाई हामी कानुनी दायरामा ल्याउँ भने पनि दुनियाँ फोन आउने, उसको चाहिँ माथिसम्म पहुँच हुने, त्यस पछाडि उसलाई छुटाइने भएको कारणले गर्दाखेरि पनि सायद यो अलिकति प्रवृत्ति झन् दिन प्रतिदिन बढ्दै गइरहेको हो कि जस्तो लाग्छ।
पीडित पक्षलाई न्याय दिनुपर्छ भन्ने मानसिकता रहेन यो देशमा।
रहेन। जस्तो न्याय दिनुपर्छ भन्ने छ होइन, तपाईँको कानुनमा लेखेको छ, तर त्यो के भयो त त्यो कानुनलाई हामीले त्यहाँनिर के गरेका छौँ त पालना नै गरेका छैनौँ कि ए फलानु मेरो व्यक्ति हो, उसले गल्ती गरिहालेछ, ल एकपटकलाई माफी गरौँ भन्यो, अनि त्यो व्यक्ति त्यस पछाडि उसले कुनै पनि सजाय नपाउँदाखेरि उसलाई झन् हौसला बढेको हो कि अथवा उसले उसलाई नै नबढे पनि उसलाई चिनेको मान्छेले यसो गर्दा झन् केही पनि फरक परेन भनेर अरूले पनि त्यस्तो किसिमको क्रियाकलाप गरिराखेको हो कि जस्तो लाग्छ।
नेताको कर्म भयो। तपाईँहरूले आज नर्सिङ दिवस मनाइरहँदा तपाईँहरूले त्यो नर्सिङ तपाईँहरूको गुरु सिस्टरहरू, अभिभावकहरू जसलाई सम्झनुहुन्छ, त्यस्तो सम्झिने लायक अथवा सम्झिने जस्ता के अभिभावकहरू तपाईँहरूको हुनुहुन्थ्यो, अहिले दुनियाँमा हुनुहुन्न, त्यो उहाँहरूप्रति त्यो कहिले सम्झना र त्यहाँहरूको कहिले सोचहरू, उहाँका कुरा, लेसनका कुराहरू सम्झिनुहुन्छ तपाईँहरूले? त्यस्तो को थियो त्यो जो सम्झिनु पर्ने लायक?
एकदमै। जस्तो अहिले त हाम्रो यो इन्टरनेसनल नर्सिङ डे होइन, अब यसको इतिहासै हेऱ्यो भने अब हामीले यो मेन मनाउने भनेको तपाईँको फ्लोरेन्स नाइटिङ्गेल होइन, जसले हामीले लेडी विथ the lamp भनेर भन्छौँ, जसले कि बिरामीको एउटा टुकी बालेर पनि केयर गर्नुभएको थियो। भनेपछि उहाँले यसरी केयर गर्नुभयो कि होइन, तपाईँको विश्वयुद्धमा जो विश्वयुद्धमा भएका घाइतेहरूको उपचार गर्दाखेरि एउटा टुकी बालेर पनि उहाँले उपचार गरिसकेपछि यति राम्रो क्वालिटी नर्सिङ दिनुभयो। अब उहाँको हामीले विचारधारा हेर्ने हो भने त नर्सिङ यति राम्रो छ, यति राम्रो छ होइन, वास्तवमा नर्सिङ चाहिँ एक नम्बरमै प्रोफेसनमा आउनुपर्ने हो जस्तो लाग्छ कि। तर पनि हामीले त्यो किसिमको पब्लिकलाई चाहिँ अझै बुझाउन सकेका छैनौँ कि जस्तो लाग्छ। इन्टरनेसनली हेर्ने हो भने त फ्लोरेन्स नाइटिङ्गेलको ठाउँ त कसैले पनि लिन सक्दैन।
भनेपछि त्यो उहाँहरू सम्झनुहुन्छ, उहाँको गाइडलाइनहरूलाई सम्झनुहुन्छ।
हो, उहाँहरूले भनेका हरेक कुराहरू यति साइन्टिफिक, यति सान्दर्भिक छन् कि होइन, त्यो सबै कुराहरू हामीले पालना गऱ्यो भने
राज्यले के सुविधा तपाईँलाई दिदियो भने अनि तपाईँहरूले राम्रोसँग काम गरिदिने अथवा काम गरिराख्नु भएको छ राम्रोसँग, नराम्रो होइन, तर अझै राज्यले केही सब्सिडीहरू दिइदिने अथवा तपाईँहरूलाई व्यवस्थापन गरिदियो भने के हुनसक्छ होइन? सायद यो इन्टरभ्यू कुनै मन्त्रीज्यूले पनि सुन्नुहुन्छ होला, त्यो संवाद हाम्रो भइरहँदा उहाँले सुन्दाखेरि ती कुराहरू उहाँ कसरी सम्बोधन गर्न सकिन्छ र के तपाईँले गरिदियो भने, अब धेरै माग्यो भने हुँदैन, देश हाम्रो सानो छ होइन, धेरै मागिदिए पनि हुँदैन, तर के आवश्यकता जति छ त्यसलाई हामी पूर्ति गरिदियो भने राज्यले त्यसलाई यो सम्बोधन गरिदियो भने तपाईँहरूलाई मिनिमाइज गरेर अनि त्यो राम्रो हुन्थ्यो कि भन्ने केही यस्तो केही कुराहरू छ, केही बुँदाहरू अथवा तपाईँले उठाइराखेको मुद्दाहरू त्यस्तो केही छ र?
हो। अब यसमा पहिलो कुरा त अहिले के भएछ, धेरै नर्सेसहरू बाहिर गइरहेका छन् नि होइन, हामीले त्योलाई चाहिँ एकदमै रोक्नु आवश्यक छ जस्तो लाग्छ कि। तपाईँको राम्रो व्यक्ति बाहिर गइरहेको छ होइन भनेपछि लिमिटेड मात्रै भयो नि हामीसँग चाहिँ दक्ष जनशक्ति कि। अब त्यसको लागि चाहिँ अब नर्सिङलाई नै नेपालमा धेरै किसिमको अपर्च्युनिटीहरू दिनुपर्छ जस्तो लाग्छ कि, एउटा जागिरको अपर्च्युनिटीदेखि लिएर होइन विभिन्न क्रियाकलापमा चाहिँ संलग्न गर्ने, अब भने पारिश्रमिकका कुराहरू पनि त्यो चाहिँ वृद्धि विकास हुनुपर्छ जस्तो लाग्छ होइन। अब तपाईँको काहीँ जागिर गऱ्यो होइन, जागिर गर्दाखेरि पनि उसको चाहिँ हरेक किसिमका सुविधाहरू के, जस्तो एउटा फ्यामिलीलाई सपोर्टदेखि लिएर होइन, एउटा चाहिँ ऊ त्यहाँ कसरी बस्ने व्यवस्थापनदेखि लिएर एकदमै अलिकति एट्र्याक्टिभ स्यालेरीका कुराहरू पनि आउँछ। र अर्को कुरा चाहिँ एउटा सुरक्षा चाहिँ सुनिश्चित हुनुपर्छ जस्तो लाग्छ कि
त्यो व्यवस्थापन राज्यले गरिदियो भने
राज्यले गर्नुपर्छ। एउटा जुन कानुन बनेको छ त्यो कानुनलाई चाहिँ स्ट्रिक्टली एकदमै लागू गर्नुपर्छ जस्तो लाग्छ कि, चाहे जोसुकैले गल्ती गरोस् होइन, कुनै नेताको व्यक्ति होस्, कुनै नजिकको मान्छे होस् अथवा कोही होस् होइन, एउटा पोसाकमा ड्रेस लगाएर अपराधीलाई चाहिँ त्यो कानुन अनुसार अथवा चाहिँ सजाय चाहिँ हुनैपर्छ कि।
अपराध गरेको अपराधी नै हुन्छ होइन?
त्यो भएपछि चाहिँ हामी आफूले चाहिँ सुरक्षित फिल गरे भने ए हामी सुरक्षित छौँ भन्ने हुन्छ, होइन भने त
त्यो डक्टरहरूले नर्सहरूको हेरचाहको कारणले पनि मान्छेको मृत्यु हुन्छ, त्यो डक्टरलाई कारवाही हुनु पर्दैन?
नर्सलाई कारवाही हुनु पर्दैन त्यसको लागि पनि?
होइन, त्यो त कानुनी रूपमा जाने, गलत छ भने नर्सिङले गलत गरेछ भने नर्सिङले पनि सजाय पाउनुपर्छ। तर कहिलेकाहीँ के हुन्छ त बिना कारण नर्सेसलाई नै कुटपिट गर्ने होइन, उनीहरूलाई धम्की दिने किसिमका क्रियाकलाप पनि भएको छ। तर त्यसमा के हुनुपर्छ त निष्पक्ष छानबिन हुने र जो गलत छ उसलाई चाहिँ कानुनले तोके बमोजिमको सजाय भयो भने सायद नर्सिङले पनि सुरक्षित फिल गर्छन् होला र त्यो भए पनि नर्सिङप्रतिको अझै आकर्षण पनि बढ्छ जस्तो लाग्छ।
अवस्था जस्ताको त्यस्तै छ नर्सहरूको, परिवर्तन केही भएको छैन।
एकदमै। अब पहिलेभन्दा अलिकति
2047देखि अनि यो व्यवस्था परिवर्तन भयो, लोकतन्त्र राजतन्त्रदेखि लोकतन्त्र गणतन्त्र हुँदै सङ्घीयता आइसक्यो देशमा, तर जस्ताको त्यस्तै अवस्था छ कि परिवर्तन भएको छ
अब पहिलेको र अहिलेमा अलिकति परिवर्तन त छ, परिवर्तन त छ होइन।
नर्सहरूको? देशको अवस्था त परिवर्तन भयो होइन?
जस्तो पहिले पहिले अब अहिले चाहिँ हाम्रो नर्सिङको तपाईँको एजुकेसन क्वालिफिकेसनको हिसाबले पनि होइन, पहिले चाहिँ अनमी र स्टाफ नर्स पढेकोलाई मात्रै नर्स भनिन्थ्यो भने अहिले त तपाईँको चाहिँ पिएचडी लेभलको सम्मको पनि एजुकेसनल क्वालिफिकेसन आइसक्यो कि होइन। त्यसले गर्दाखेरि एउटा नर्सिङले उच्च तह पनि प्राप्त गरेको अवस्था छ होइन, तर पर्याप्त मात्रामा प्राप्त चाहिँ गरेको छैन। फेरि हामीले पनि अब यो मन्त्रालय हेऱ्यो भने तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 11औँ लेभलको दरबन्दी नर्सेसको छैन, ताकि अरू सबैको छ कि त्यो कुरामा त हामी पछाडि छौँ नै। तर पहिले र अहिलेमा अलिकति फरक चाहिँ छ तपाईँको एजुकेसनल लेभल होइन। नर्सेस चाहिँ उच्च तहका क्रियाकलापमा पनि रिसर्चमा पनि इन्भल्भ छन् होइन, त्यो पक्कै पनि छ। तर जति परिवर्तन हुनुपर्ने हो र जुन नर्सेसले जस्तो इमेज चाहिँ एउटा सोसाइटीमा पाउनुपर्ने हो त्यो अलिकति पाउन नसकेको अवस्था चाहिँ अहिले पनि छ।
हजुर, त्यो तपाईँहरूले पनि बनाइसक्नुपर्ने हो त। तपाईँहरूकै कामले पनि प्रभावले पनि नर्स पेसा चाहिँ हामीले सुन्थ्यौँ सानो हुँदाखेरि, सिस्टर भन्थ्यौँ होइन, अनि उहाँहरू आउँदाखेरि ए ह्याप्पिनेस हुन्थ्यौँ होइन।
हो
सानो हुने बेला सबै मान्छे सानै भएर त ठुलो हुन्छ। त्यो त्यति बेलाको सिस्टरहरूको बिहेभहरू हेर्थ्यौँ, अहिलेका सिस्टरहरूको बिहेभियर चाहिँ अलिक फरक हुन्छ होइन। अनि शिक्षाको पनि अलिकता कमी कमजोरी छ कि होइन, शिक्षा अपुग भयो कि होइन।
हो
पहिला पढेर त्यति बेला शिक्षाको क्वालिटी पनि हुन्थ्यो, अहिले पनि त्योभन्दा बढी नै छ। अब नयाँ टेक्नोलोजीहरू आइसक्यो, डक्टरले त्यो प्राविधिक प्रयोग गर्दा नर्सले पनि त्यो विषयमा जानकारी राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। ओटीहरूमा नर्सहरू हुन्छन्, ती कारणले कहिले कहिले दुर्घटना घट्छ न जानकारी नभएर।
हो।
त्यस्ता कुराहरू के छ त नर्सिङ पेसाभित्रका?
अब यस्तो छ, यो ठ्याक्कै हजुरले भनेको जस्तै कुरा होइन, मलाई पनि अहिले ठ्याक्कै स्ट्राइक गर्यो। के छ भने चाहिँ वास्तवमा यो सबै कुराको पछाडि एउटा अपरिपक्वता हो कि भनेर। जस्तो पहिले तपाईँको नर्सिङ भनेको अनमीबाट सुरु हुन्थ्यो होइन, त्यो भएर अहिले अनमी टोटल्ली बन्द भइसक्यो होइन। अनमी लेभलबाट नर्सिङ प्रोडक्सन हुन हुँदैन, एकदमै अपरिपक्व भयो होइन। जस्तो पब्लिकले खोजेको हो त्यो किसिमको उनीहरूले सर्भिस दिन सकेनन् भनेर अनमी लेभलको पढाइ पनि बन्द भयो। त्यस पछाडि अहिले स्टाफ नर्स पनि तपाईँको सिटिभिटीले उत्पादन गरिरहेछ भने तपाईँको सरकारीतिर त्यो लेभल पनि अपरिपक्व भयो भनेर बन्द भइरहेको छ कि। सायद भोलिका दिनमा तपाईँ नर्सिङ भनेपछि आइएससी गरेर बिएससी र त्यस पछाडि अथवा ब्याचलर लेभलबाट मात्रै उत्पादन सुरु हुन्छ होला। त्यसले पक्कै पनि यो क्वालिटीमा त फरक पार्छ नै होइन। अघि टेक्नोलोजीको कुराहरू पनि गऱ्यौँ, अब यो वास्तवमा अहिले धेरै प्रविधिहरू आइसक्यो होइन, त्यो प्रविधि फ्रेन्डली चाहिँ नर्सिङ हुनु आवश्यक छ। जो पढिसके उनीहरूलाई चाहिँ त्यो किसिमको तालिमहरू दिनुपर्छ जस्तो लाग्छ। हामीले माग पनि गरेका छौँ र सरकारीको त जहाँसम्म लाग्छ त्यस्तो किसिमको उनीहरूले अपर्च्युनिटीहरू पाइराखेको छ, त्यो दिइ पनि राखेको छ।
तर सरकारी हस्पिटलमा नर्सहरू चाहिँ 6 महिना काम गर्ने, यही भेज हस्पिटलको म उदाहरण भनौँ, कतिपय नर्सहरू म त्यहाँ काम गर्दैछु अहिले छोडेँ भन्छन् होइन, किन छोड्नु भयो, यस्तै हो सर, त्यहाँ पहुँच भएको मान्छेले चाहिँ राख्दो रहेछ। त्यस्तो प्रवृत्तिहरू किन आइलाग्छ कि त्यहाँ?
होइन, यस्तो हो, जस्तो त्यो अवस्था कति बेला आयो भनेपछि जस्तो कोभिडको बेलामा होला सायद हजुरलाई त्यस्तो भन्ने नर्सेसहरू हजुरले पाएको होइन। जस्तो कोभिडमा त त्यति बेला प्रदेशको बजेटमा होइन, सङ्घको बजेटमा र स्थानीयको बजेटको सपोर्टमा चाहिँ हामीले 70-80 जना नर्सेस राख्यौँ। जब कोभिड सकियो हामीले चाहिँ बजेटको सपोर्ट गर्दैनौँ भनेपछि भेरी अस्पतालको त त्यो किसिमको आम्दानी त छैन, नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले राख्न सक्दैनौँ भन्दाखेरि उहाँहरूलाई के लाग्यो भने सायद हाम्रो पहुँच नभएर राखिएन कि भन्ने किसिमको त्यो भान पनि होला।
तर पहुँचवालाको उपस्थिति हुने गरेको छ भन्छ नि त भेरी हस्पिटलले, के हो?
छैन त्यस्तो, त्यो त हामीले नितान्त एकदम उहाँहरूलाई परीक्षा लिने होइन, जो परीक्षामा पास हुन्छ त्यस पछाडि अन्तर्वार्तामा आउने र अन्तर्वार्तामा आएपछि हामीले सेलेक्सन गरेर राख्ने गरेका छौँ।
सोर्स फोर्स भन सुन अभाव प्रभाव दबावमा हुने गरेको छ कि छैन?
जहाँसम्म लाग्छ त्यो छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यस्तो छैन जस्तो लाग्छ।
त्यस्तो छैन।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब नर्सिङ भनेको नितान्त होइन, सेवामूलक पेसा हो। यसमा चाहिँ हामीले हाम्रो नर्सिङलाई अझै धेरै माथि पुर्याउनको लागि अलिकति पब्लिकमा एडभोकेसी पनि गर्नु आवश्यक छ जस्तो लाग्छ। र अहिले चाहिँ हाम्रो 204औँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस हो। फेरि पनि सम्पूर्ण नर्सेस दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय नर्सिङ दिवसको शुभकामना दिन चाहन्छु।
धन्यवाद छ तपाईँ आफ्नो आज दिवसकै बेला तपाईँले आफ्नो अमूल्य समय दिएकोमा र आफ्नो पारिवारिक जीवनलाई पनि व्यस्तताका बावजुद जुन मलाई आएर हाम्रो स्टुडियोमा आएर आफ्नो समय दिनुभयो, दुई कुरा बताउनु भयो, जानकारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, thank you very much हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ईश्वरी केसीजी, नर्सिङ प्रशासक हुनुहुन्छ भेरी अस्पतालका। हामीले आज 204 नर्सिङ दिवस मनाइरहँदा नर्सहरूको अवस्था के छ देशमा, नेपालभरिकै कुरा गरिरहेको छौँ। नेपालभरिमै 43,000 नर्सहरू छन्, तर उहाँहरूको प्राथमिकका कुराहरू, सेवाका कुराहरू, उहाँहरूको कामकाजका कुराहरू, उहाँका शिक्षाका कुराहरू के कस्तो छ त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।